उहाँको मानव अधिकार पनि चरम हनन भएको भन्ने पनि यो छ नि सर, यसमा पनि त तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा होइन र।
अब एकदमै हो, यो चाहिँ पार्ट छुट्टै पार्ट हो। अब यो न्यायपालिकासँग सम्बन्धित कुरा होइन, यो कारागार व्यवस्थापन विभागले गर्ने कुरा हो। यो नेपाल सरकारको काम अन्तर्गत पर्छ। कार्यकर्ताबाट एउटा के त भने एउटा नराम्रा खबरहरू पनि बजारमा आएका छन्, मैले सुन्न पाएको छु, त्यो हुनु हुँदैन। डाक्टर मुकुल ढकालजीको कानुन विषय भएको नाताले उहाँलाई अन्याय भयो, उहाँलाई अन्याय भएको छ। उहाँलाई रास्वपाबाट जुन केन्द्रीय कार्य समितिबाट निष्कासन गर्दाखेरि कानुनका मूल्य मान्यताभन्दा बाहिर गएर गरिएको छ। अदालतले उहाँलाई थुनामुक्त गर्न उचित मानेन, उहाँलाई थुनामै राखेर कारवाही गर्ने अवस्थामा अदालत पुग्यो। बुटोल जान सक्ने व्यवस्था छ, माथिल्लो अदालतमा जान सकिन्छ। अब हाइकोर्टले हेर्ने कुरा हो, न्यायको रोहमा उहाँलाई थुनामुक्त गर्न उचित छ अथवा छैन भनेर टेस्टिफाई गर्ने काम, परीक्षण गर्ने काम हाइकोर्टले पनि गर्छ। डाक्टर मुकुल ढकालजीलाई जहिले पार्टीबाट जुन निष्कासन गरियो त्यो दिनको रास्वपाको केन्द्रीय कार्यालयको बैठकमा उहाँलाई त्यो बारेमा एजेन्डै थिएन। पहिलो कुरा हेर्नुहोस् है, म यहाँलाई भन्नुपर्ने कुरा एजेन्डै थिएन। उहाँको त्यो दिन उहाँको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची रहेछ र उहाँलाई एकाएक निकालिएछ। हेर्नुहोस् है,
अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हुनुहुन्छ। रवि लामिछानेको घटनाको विषयलाई लगेर चाहिँ एउटा किसिमको बहस सुरु भइसकेको छ। अदालतमा चाहिँ बिगो दाबी गरिरहँदा बिगो अनुसारको पैसा तिर्छु मलाई छोड्नुहोस् भनेर रवि लामिछानेले दाबी गरिरहँदाखेरि पनि अदालतले किन छोडेन, किन उहाँलाई चाहिँ फेरि पूर्वपक्षका लागि आदेश दियो, यो विषयमा छलफल गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजो मात्र रवि लामिछानेको विषयमा फेरि थुनामै राखेर छानबिन गर्ने भन्ने आदेश दियो। खासमा यसमा चाहिँ रवि लामिछानेले जसरी दाबी गरेका थिए 2 करोड 75 लाख भनेको बिगोमा म तिर्छु मेरो भाग परेको र मलाई बाहिर निस्किन दिनुहोस् अथवा बाहिर बसेर चाहिँ मेरो मुद्दामा चाहिँ छानबिन होस् भनेर जसरी उहाँले निवेदन दिनुभएको थियो, यो सुनवाई भएन नि। यो त अलि हुनुपर्ने विषय हो कि सुनवाई हुनुपर्ने विषय हो कि होइन, के हो सर खास?
मैले यसमा कुनै भूमिका नबाधिकन हाम्रो फौजदारी विधिशास्त्रको विकास क्रम कसरी भएको भन्दाखेरि न्यायमूर्तिले फैसला गर्दाखेरि, आदेश गर्दाखेरि, निर्णय गर्दाखेरि कानुनका मूल्य मान्यताभित्र, कानुनका प्रिन्सिपल्स नर्म्सभित्र रहेर एउटा कानुनमा भएको व्यवस्था बमोजिम कार्य गर्ने हो। न्यायाधीशलाई विवेक पनि प्रयोग गर्ने अधिकार छ, तर यसो भनिरहँदा कानुनको सीमारेखाभित्र रहनुपर्छ, रहने गरी भन्ने शब्द भन्ने व्यवस्था हाम्रो विधिशास्त्रमा विकास हुँदै आएको पछिल्लो पटक र अहिले पनि यही नै हो। र यसको मैले फेरि अर्को शब्दमा भन्नुपर्दाखेरि कानुनमा भएको व्यवस्थालाई नाग्न भएन, कानुनका भएका व्यवस्थाभित्र रहेर, परिधिभित्र रहेर न्यायमूर्तिले आदेश फैसला गर्ने कुरा हो। र यो रवि लामिछानेको हकमा पनि यही नै आदेश भएको हो भन्ने नै मलाई लाग्छ। मैले अब संहितामा भएको व्यवस्थालाई समस्त दर्शकलाई मैले निवेदन गर्न चाहन्छु। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68मा के व्यवस्था गरिएछ भने रमेशजी, अभियुक्तसँग धरोट वा जमानत वा ब्याङ्क जमानत लिन सकिने भन्ने व्यवस्था गर्यो। यसले के गर्यो भने दफा 67को अवस्थामा हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासीको आधार भएमा अदालतले निसँग धरौटी, जमानत वा ब्याङ्क जमानत दिई तारिकमा राख्न सकिनेछ। यो अदालतलाई दिएको एउटा, मलाई के लाग्छ भने अदालतले दिएको एउटा विवेक भन्नुहोस् अथवा डिस्क्रिसनरी पावर हो। यो यसो भनिरहँदा यो बाध्यकारी व्यवस्था होइन है, यो अब यतिमा लिए बाध्यकारी व्यवस्था होइन, बाध्यता अन्तर्गत रहेर न्यायमूर्तिले कार्य गर्नु पर्दैन। कार्य सम्पादन गर्दा, न्याय सम्पादन गर्दा भन्नुहोस्, यो 68ले राख्न सक्नेछ भन्ने व्यवस्था गर्यो नि। यसको मतलब यो कानुनको सीमारेखाभित्र रहेर न्यायमूर्तिले एउटा डिस्क्रिसनरी पावर प्रयोग गर्ने हो।
स्वविवेकले भन्नु खोजेको हजुर।
स्वविवेक भन्नुहोस्, एकदम स्वविवेक भन्न सकिन्छ। अब त्यस्तै गरी अब मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 70लाई के व्यवस्था गर्यो भने थप धरोट, जमानत वा ब्याङ्क जमानत माग्न सकिने भन्ने व्यवस्था पनि गर्यो। कुनै अभियुक्तबाट लिएको धरोट, जमानत वा ब्याङ्क जमानतको रकम पछि अपर्याप्त भएको देखिने आयो भने अदालतले निसँग थप धरोट, जमानत वा ब्याङ्क जमानत माग्न पनि सक्छ भन्ने व्यवस्था गर्यो। त्यस्तै गरी आएर दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा भए पनि थुनामा र जमानत राख्न सकिने भनेर भन्यो। हेर्नुहोस्, यो जमानत र ब्याङ्क जमानत नलिएको कारणले मात्र निजलाई थुनामा राख्न वा निसँग धरोट, जमानत वा जमानत माग्न अदालतले बाधा परेको मानिन्छ छैन भन्छ। हेर्नुहोस् है, भनेपछि अब यो जति पनि व्यवस्था छ बेल सम्बन्धी, अहिले फौजदारी संहितामा, मुलुकी अपराध संहितामा मुलुकी फौजदारी कार्यविधि संहितामा जुन बेल सम्बन्धी व्यवस्था छ नि, त्यो बेल सम्बन्धी व्यवस्थामा न्यायमूर्तिलाई बाध्यकारी व्यवस्था होइन। मैले पनि फेरि दोहोऱ्याउन चाहेँ, न्यायमूर्तिले कानुनका प्रिन्सिपल्सभित्र रहेर, नर्म्सभित्र रहेर, नेचरभित्र रहेर कार्य सम्पादन गर्ने हो। अब अदालतले उचित देखेमा उहाँलाई, यसको मतलब अहिले अदालतले उहाँलाई चाहिँ थुनामुक्त गरेर इन्कार गर्यो। यसको मतलब मलाई के लाग्यो भन्दाखेरि अदालतले उहाँलाई थुनामुक्त गर्न उचित मानेन, उहाँलाई थुनामै राखेर कारवाही गर्ने अवस्थामा अदालत पुग्यो र अदालतले सोही बमोजिम आदेश गरेको। यो अदालतको आदेश कानुन बमोजिम आएको आदेश हो। यद्यपि यो आदेशमा चित्त नबुझ्ने पक्ष हाई कोर्ट बुटोल जान सक्ने व्यवस्था छ, माथिल्लो अदालतमा जान सकिन्छ। अब हाइकोर्टले हेर्ने कुरा हो, न्यायको रोहमा उहाँलाई थुनामुक्त गर्न उचित छ अथवा छैन भनेर टेस्टिफाई गर्ने काम, परीक्षण गर्ने काम हाइकोर्टले पनि गर्छ। अब यो अदालतको आदेशलाई मैले भन्ने गरेको छु, अन्यथा हामीले लिनु हुँदैन। अदालतको आदेशलाई हामीले एकदम सहज रूपमा लिनुपर्छ, बुझ्नुपर्छ, सकारात्मक यसले सन्देश दर्शकमाथि यसले जानुपर्दछ। किनभने अदालत भनेको प्रजातन्त्रको पनि एउटा के त भने पिल्लर हो, लोकतन्त्रको दरिलो खम्बा न्यायालय भएको हुनाले न्यायालयले गरेका आदेशलाई यतिखेर बजारमा टिका टिप्पणी भएको छ, मलाई दुःख लागेको छ। यो टिका टिप्पणी हुनु हुँदैन। अदालतले गरेको आदेश कानुन बमोजिमको छ, मिसिल संलग्न कागजको अध्ययन परीक्षणपछि अदालतले आदेश गरेको हुनाले अदालतको आदेशलाई टिका टिप्पणी नगर्न म यो मिडिया मार्फत सञ्चार जगतलाई म आग्रह पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु र यो आदेश कानुन बमोजिमको आदेश हो भन्ने नै मलाई लाग्छ।
कानुनमा टेकेर उहाँ गरेको आदेश हो भन्न खोजेको।
कानुनमा टेकेर कानुनमा भएका उल्लेखित व्यवस्था बमोजिम यो आदेश गरिएको हुनाले यो आदेशलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, बुझ्नुपर्छ भन्ने नै मेरो बुझाइ र ठम्याइ हो।
जस्तो त्यहाँ मानव अधिकार आयोगले रवि लामिछानेको जो कारागारमा उहाँ बस्नुहुन्छ त्यो अनुगमन गर्दाखेरि पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ सुविधाहरू पनि नदिएको, उनलाई खराब अवस्थामा राखिएको, उनको कोठामा एसी पनि नभएको, झ्यालढोका पुरै नखुल्ने अवस्थामा रहेको भनेर चाहिँ जो रिपोर्ट निकाल्यो, उहाँको मानव अधिकार पनि चरम हनन भएको भन्ने पनि यो छ नि सर। यसमा पनि त तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा होइन र।
अब एकदमै हो, यो चाहिँ पार्ट छुट्टै पार्ट हो। अब यो न्यायपालिकासँग सम्बन्धित कुरा होइन, यो कारागार व्यवस्थापन विभागले गर्ने कुरा हो। यो नेपाल सरकारको काम अन्तर्गत पर्छ। यो न्यायालयको कामलाई यसलाई जोडेर हेर्न मिल्दैन। मेरो पहिलो यहाँसम्म चाहिँ आग्रह।
व्यवहारिक रूपमा चाहिँ हेर्न मिल्थ्यो नि, जस्तो उनको यो अवस्थालाई हेरेर यो अवस्थामा रहिराख्नुभन्दा त्यत्रो बिगो 2 करोड 75 लाख उहाँले चाहिँ ब्याङ्क दाखिला गरिसकेपछि त उहाँलाई चाहिँ हेर्न मिल्थ्यो नि त होइन, यो अवस्थालाई हेर्दाखेरि दाँच्दाखेरि दुइटै कुरालाई।
अब हजुर होइन, यो यस्तो हो, हेर्नुहोस्। अब अदालतले एउटा चाहिँ त्यसमा यहाँले भने जस्तै अदालत हेर्न मिल्थ्यो अथवा मिल्ने थिएन भन्ने कुरा त भन्दा पनि एउटा कानुनको कसीमा समग्रतालाई हेर्नुपर्छ, बुझिनुपर्छ भन्ने नै मेरो निवेदन हो। पहिलो कुरा कानुनमा भएको व्यवस्था के हो त? अदालतले कहिले पनि कानुन छाड्दैन। हेर्नुहोस्, अदालतले, किनभने अदालतले न्याय दिने निकाय एउटा सक्षम अदालतले कानुनको ट्र्याकलाई कहिले पनि छाड्दैन भन्ने नै हामीले बुझ्छौँ। हेर्नुहोस्, म विगत 24-25 वर्षदेखि म वकालत पेसामा अनवरत रूपमा लागेको छु। योभन्दा बाहेक मेरो अन्यत्र पेसा छैन। मेरो त यो पुर्ख्यौली पेसा पनि हो। अझै यहाँले भन्नुपर्दा मैले यो पनि भन्न चाहेँ। त्यसले गर्दाखेरि अदालतले कहिले पनि कानुनको धरातल छाड्दैन भन्ने कुरा हामीले विश्वास गरिन्छ।
व्यवहार भन्दा नि कानुन हेर्छ उहाँ, कानुनका बुँदाहरू हेर्छ भन्न खोजेको, संविधानलाई हेर्छ भन्न खोजेको
कानुन हेर्छ। अब हजुर नीति नियम हेरेर नि गर्ने हो होइन। संविधान त मूल कानुन भयो होइन, मूल कानुन अन्तर्गत रहेर कानुन निर्माण हुने हो। त्यसले गर्दाखेरि अदालतले कानुनका चाहिँ सबै समग्रतालाई हेर्छ, संविधानवादका मूल्य मान्यतालाई हेर्छ, त्यसको खिलाफमा अदालत जाँदैन, जानु पनि हुँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब रह्यो यहाँले भने जस्तो कारागारभित्रको अवस्था दयनीय छ, त्यहाँ विभिन्न कुराहरू एउटा सुविधाजनक छैन। त्यो सरकारले त्यसलाई कारागार व्यवस्थापन सरकारको निकाय भन्नुहोस्, कारागार व्यवस्थापन विभागले त्यसलाई अनुगमन गरेर त्यो कारागारमा व्यवस्थापन पक्षलाई अलिकति सहज बनाउनुपर्छ भन्ने नै हो। तर जुन आज हामी कानुनको बारेमा आज जुन डायलग गर्दैछौँ, संवाद गर्दैछौँ, अदालतले गरेको न्यायालयको आदेशलाई अत्यन्त सहज रूपमा छ भन्ने नै मलाई लाग्छ।
लाग्छ। अब जस्तो यो प्रक्रिया त त्यहाँबाट टुङ्ग्यो होइन, उहाँलाई थुनामा राख्ने आदेश दिइसक्यो, यो प्रक्रिया फेरि माथि जाने सम्भावना, रास्वपाका प्रतिनिधिहरू फेरि माथि यसलाई चाहिँ लिने स्थिति कस्तो छ, के छ सम्भावना हाइकोर्टतिर?
अब यो जिल्ला अदालतको आदेशका उप चित्त नबुझेमा माथि जान सकिन्छ, त्यो कानुनमा भएको व्यवस्था हो। अहिले 73 नम्बर मुलुकी संहितामा एउटा 73 नम्बरमा यो व्यवस्था छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ चित्त नबुझेपछि माथिल्लो निकायमा जान सकिन्छ। मलाई अन्याय पर्यो, मलाई चाहिँ धरोटमा मैले बुझाइ पनि सकेको, मैले धरोटमा म चाहिँ रिहा भएर म तारिक मुद्दा लड्न पाऊँ भनेर उहाँहरू जान सक्नुहुन्छ। त्यो अदालतले त्यसपछि परीक्षण गर्ने कुरा हो। त्यसले गर्दाखेरि अब यो भोलिको कुरा रह्यो, हेर्नुहोस् भविष्यको कुरा रह्यो। तर यतिखेर रूपन्देही जिल्ला अदालतको आदेशलाई लिएर अहिले नेपाली बजारमा भन्नुहोस्, अब विशेष गरी रास्वपा समर्थक कार्यकर्ताबाट एउटा के त भने एउटा नराम्रा खबरहरू पनि बजारमा आएका छन्, मैले सुन्न पाएको छु। त्यो हुनु हुँदैन। न्यायालयको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, एउटा शिरोधार्य गर्नुपर्छ। यदि हामीले न्यायालयको आदेशलाई शिरोधार्य गर्न सकिएन भने त्यहाँ अरू अन्य कुराको गुन्जाइस रहन सक्दैन। न्याय दिने निकाय हो नि, न्याय दिने निकायमाथि हामीले प्रश्नवाचक चिन्ह खडा गर्नु पनि हुँदैन। हामी संयमित हुनुपर्दछ, हामी धैर्य धारण हामीमा हुनुपर्छ भन्ने नै मेरो एउटा बुझाइ हो। म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, अदालतले गरेका आदेशलाई टिका टिप्पणी नगर्न, नकारात्मक टिका टिप्पणी नगर्नुहोस्, अदालतले गरेका आदेशप्रति संयमित हुनुहोस्, धैर्य धारण होस् भनेर हुनुहोस् भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु।
सुझाव भन्न चाहनुहुन्छ। जस्तो छ नि अधिवक्ताजी, योसँगै जोडेको रविजीको विषयमा त हामीले थोरै प्रसङ्ग उजागर गऱ्यौँ होइन। जस्तो रास्वपाकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको मुद्दा तपाईँले पनि उहाँको पक्षमा बहस गरिराख्नु भएको छ।
मुकुल ढकालको रास्वपाका पूर्व महामन्त्री, पूर्व महासचिव मुकुल ढकालजीले सम्मानित अदालतमा रिट दिनुभएको थियो। त्यसमा म लगायतका तमाम साथीहरूले बहस गऱ्यौँ। हिजो दिनभर जस्तै बहस भयो र आज हिजोको बहसको नभ्याइसकेपछि आज हेर्दा हेर्दैमा राखिएको थियो। आज हेर्दा हेर्दैमा मुद्दा बहस सकिसक्यो र तपाईँको यो अन्तर्वार्ता दिइरहँदा अब यो कुरा हामीले दुई तिनवटा कुरा उठाएको छौँ। संविधानमा भएको व्यवस्था, संविधानको धारा 20, संविधानको धारा 296 को 4 समेतका विभिन्न कुराहरू उठाइएको छ। किनभने यो उहाँलाई रास्वपाबाट जुन उहाँलाई निकालियो, निष्कासन गरियो, त्यो संविधान त मिल्दैन, कानुन त मिल्दैन। राजनीतिक दल ऐन 2073 को दफा 18 को पनि प्रतिकूल छ। उहाँलाई सुनाइको मौका पनि दिएन। राइट टु फेयर ट्रायल भनेर जुन व्यवस्था गरिएको छ, कुनै पनि व्यक्तिलाई निजको विरुद्धमा निर्णय गर्दाखेरि उहाँलाई सुनाइको मौका दिनुपर्छ भन्ने जुन प्रचलित कानुनको व्यवस्था हो, यसमा रहेर सम्मानित सर्वोच्च अदालतबाट थुप्रै नजिरहरू प्रतिपादन भएका पनि छन्। राजनीतिक दल ऐन 73 को दफा 18 को पनि बर्खिलाप भयो, संविधानको धारा 20 को बर्खिलाप भयो र संविधानको धारा 296 को पनि प्रतिकूल भयो भनेर विभिन्न आधार लिएर सर्वोच्च अदालतले गरेका नजिरलाई पनि आधार लिएर हामीले रिट दायर गरेका थियौँ र त्यो रिटमा बहस भएको थियो। उहाँलाई मेरो एउटा उहाँको मुकुल ढकालजीको, डाक्टर मुकुल ढकालजीको कानुन विषय भएको नाताले उहाँलाई अन्याय भयो, उहाँलाई अन्याय भएको छ। उहाँलाई रास्वपाबाट जुन केन्द्रीय कार्य समितिबाट निष्कासन गर्दाखेरि कानुनका मूल्य मान्यताभन्दा बाहिर गएर गरिएको छ। राजनीतिक दल ऐनको पनि प्रतिकूल छ मैले भने, र कुनै पनि एउटा मौजुदा कानुनको संविधानका मूल्य मान्यता धरातलभन्दा सीमारेखाभन्दा बाहिर रहेर गरिएको हुनाले त्यो उहाँलाई चाहिँ पूर्ववत अवस्थामा चाहिँ
फर्काइनुपर्छ भन्नुहुन्छ।
उहाँलाई ल्याइनु पर्दछ। उहाँलाई चाहिँ एउटा के त भने त्यो रास्वपाको निर्णयलाई उत्प्रेषणको आदेशले बदर गरेर मलाई चाहिँ पूर्ववत अवस्थामा काम गर्ने व्यवस्था मिलाइयोस्। म एउटा कानुन विषय भएको नाताले उहाँको पक्षको कानुन विषय भएको हुनाले उहाँको पुनर्बहाली हुनुपर्छ भन्ने नै मेरो बुझाइ हो। त्यही लाइनबाटै मैले बहस गरेको थिएँ र मेरो बुझाइ त्यही नै हो। किनभने उहाँलाई निष्कासन गरेका कुनै पनि आधारहरू मिल्दाजुल्दा छैनन्, थिएनन्।
पार्टी जस्तो मैले थोरै यहाँनिर रोकेँ हजुरलाई, जस्तो पार्टीमा एउटा पार्टीको विधान हुन्छ होइन, अब कानुन त एक ठाउँमा छँदैछ, निर्वाचन आयोग छुट्टै छ, अझ फेरि त्यो दलहरू हेर्ने, जस्तो पार्टीको एउटा चाहिँ आफ्नो निर्णय पनि त होला नि। पार्टीले चाहिँ पार्टीको विरुद्धमा पार्टीका खिलाफ तपाईँको अराजक गतिविधि गर्यो भने त पार्टीले अन the spot कारवाही गर्न सक्ने त कानुनी प्रावधान पनि छ नि उनीहरूको आफ्नो पार्टीको।
उहाँलाई डाक्टर मुकुल ढकालजीलाई जहिले पार्टीबाट जुन निष्कासन गरियो त्यो दिनको रास्वपाको केन्द्रीय कार्यालयको बैठकमा उहाँलाई त्यो बारेमा एजेन्डै थिएन। पहिलो कुरा हेर्नुहोस् है, म यहाँलाई भन्नुपर्ने कुरा एजेन्डै थिएन। उहाँको त्यो दिन उहाँको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची रहेछ र उहाँलाई एकाएक निकालिएछ। हेर्नुहोस् है, पहिलो कुरा यहाँ बुझ्नुपर्ने कुरा, उहाँलाई पदमुक्त गरिएको छ र उहाँलाई के त भने एउटा त्यो रास्वपाको जुन विधान छ लोकतान्त्रिक विधान भएन। मैले अघि भने संविधानको धारा 296 मा के व्यवस्था गरेको छ भने कुनै पनि विधान बनाउँदा, राजनीतिक दलले विधान बनाउँदाखेरि लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धति अनुसार बनाइनुपर्छ भन्ने छ। लोकतान्त्रिक विधि भएन, विधान भएन। रास्वपाको विधान लोकतान्त्रिक भएन, संविधानको धारा 296 सँग मिट भएन।
कस्तो छ त उहाँको विधान, कस्तो अति तानाशाह टाइपको भयो भन्न खोजेको?
उहाँलाई मैले भन्न खोजेको कुरा, उहाँलाई सुनाइको मौका दिएन, उहाँलाई उहाँका कुराहरू सुनाइ गर्ने मौका राख्न पाउनुपर्छ। उहाँले सुनाइ गर्ने मौका दिएन। अनि राजनीतिक दल ऐनको, हजुर, राजनीतिक दल ऐनको उहाँलाई समय सीमा अपर्याप्त भयो, उहाँलाई एउटा पर्याप्त समय सीमा पनि भएन।
स्पष्टीकरण दिन पाउनु पर्थ्यो उहाँले पहिला।
अनि एउटा विषय एकातर्फको विषय एजेन्डामा छलफल भयो, तर उहाँको प्रतिवेदनमाथि जुन मैले अघि भन्दै थिएँ, उहाँको प्रतिवेदनमाथि समग्रमा छलफल गर्ने भन्ने कार्यसूची थियो, तर उहाँलाई पदमुक्ति गरिन्छ हेर्नुहोस्। अनि सफाइको मौका सर्ट टर्म दिइन्छ, त्यसले पनि एउटा शङ्का सन्नाटाहरू ल्याइदिएको अवस्था छ। त्यसले गर्दा विधान लोकतान्त्रिक विधान भएन।
अब के होला जस्तो राजसभाका
त्यसले गर्दाखेरि उहाँको मैले भन्दैछु त्यो उहाँलाई पुनर्बहाली गर्नुपर्छ भनेर हामीले जोडतोडको साथ हामीले आफ्नो कुरा राख्यौँ। उता कानुन विषय साथीहरूबाट पनि कुरा आएको अवस्था थियो। उहाँले अनुसारै न्याय पाउनुभयो भने भोलिको दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अलिकति लोकतान्त्रिक विधि र पद्धतिको लाइनमा गएर उहाँलाई पुनर्बहाली गर्ने कुरा भयो। मलाई के लाग्छ भन्दाखेरि उहाँलाई अन्याय परेको छ, कानुन त उहाँ अन्याय हुनुहुन्छ, पीडामा हुनुहुन्छ।
समय दिनुभयो, समय र सन्दर्भलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो एउटा व्यस्तताको बावजुद मेरो भनाइराख्ने पनि मौका पाएकोमा यहाँहरूलाई प्रति म धेरै आभारी।